अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन मार्फत युवाहरूले चाहे जस्तो देश निर्माण गर्ने दिशामा अग्रसर भएको बताउनु भएको छ। तमु हुयल छोज धी गुरुङ राष्ट्रिय परिषदले मंगलबार काठमाडौँको टोणीखेलमा आयोजना गरेको तमु लोसार महोत्सवमा प्रधानमन्त्री कार्कीले विभिन्न परिस्थितिबाट पाठ सिक्दै शान्तिपूर्ण, संविधान सम्मत र लोकतान्त्रिक बाटो मार्फत युवाहरूले चाहे जस्तो देश निर्माण गर्ने दिशामा अग्रसर भएको बताउनु भएको हो। त्यसको मुख्य आधार भनेको स्वच्छ र निष्पक्ष निर्वाचन नै भएको उहाँले बताउनुभयो। आगामी फागुन 21 गते हुन लागेको निर्वाचनको वातावरण देशभरि बन्दै गएको भन्दै प्रधानमन्त्री कार्कीले दलहरूका तर्फबाट उत्साहका साथ समानुपातिक निर्वाचन प्रणालीतर्फका उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा पेश भएको धारणा राख्नुभयो। उहाँले निर्वाचन सम्पन्न गर्ने दिशामा नयाँ कोसेढुङ्गा पार गरेको भन्दै निर्वाचन प्रक्रियामा पनि उत्साहका साथ सबै पक्ष सामेल हुने विश्वास सरकारको रहेको उल्लेख गर्नुभयो। सरकारले शान्ति, सुरक्षा र सुव्यवस्था कायम गर्दै भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न कुनै कसर बाँकी नराखेको उहाँको भनाइ छ। प्रधानमन्त्री कार्कीले मुलुकले अब थप अस्थिरता नभई स्थिरता र विश्वास चाहेकाले सबै मिलेर शान्ति, एकता र समृद्धिको मार्गमा अघि बढ्नुको विकल्प नरहेको बताउनुभयो।
पहिचान जोगाउँदै आपसी सद्भाव, सहिष्णुता र एकताको भावना अझ बलियो बनाउन प्रेरित गर्दछ। यस्ता पर्वहरूले समाजमा मेलमिलापको सन्देश फैलाउँछन् र प्रकृतिसँग सहअस्तित्वको पाठ सिकाउँछन्। पछिल्ला दिनहरूमा देखिएका परिस्थितिबाट पाठ सिक्दै आज हामी शान्तिपूर्ण, संविधान सम्मत र लोकतान्त्रिक बाटो मार्फत युवाहरूले चाहे जस्तो देश निर्माण गर्ने दिशामा अग्रसर भएका छौँ। त्यसको मुख्य आधार भनेको स्वच्छ र निष्पक्ष निर्वाचन नै हो।
त्यस्तै प्रधानमन्त्री कार्कीले तमु लोसार जस्ता पर्वहरूले आफ्नो मौलिक पहिचान जोगाउँदै आपसी सद्भाव, सहिष्णुता र एकताको भावना अझ बलियो बनाउन प्रेरित गरेको बताउनुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने मूल ध्येयका साथ सरकार अघि बढिसकेको बताउनु भएको छ। गृह मन्त्रालय र कोशी प्रदेश सरकारले बुधबार विराटनगरमा आयोजना गरेको निर्वाचन केन्द्रित सुरक्षा गोष्ठीमा मन्त्री अर्यालले सुशासन कायम गर्दै शान्ति सुरक्षाको प्रत्याभूति सहित तोकिएकै मितिमा स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने मूल ध्येयका साथ अघि बढिरहेको बताउनु भएको हो। जेनजी आन्दोलनका क्रममा लुटिएका हतियार र फरार कैदीबन्दीलाई प्रमुख सुरक्षा चुनौतीको रूपमा औल्याएको विषयप्रति सरकार संवेदनशील भएर काम गरिरहेको उहाँले बताउनुभयो। उहाँले भयरहित, निष्पक्ष र शान्तिपूर्ण चुनावको तयारीका लागि सरकारले चालेका कदमहरूमध्ये सुरक्षा गोष्ठी पनि एक भएको धारणा राख्नुभयो। सरकारले निर्वाचन पूर्व, निर्वाचनको अवधि र निर्वाचन पश्चातका कार्यहरूमा समेत प्रदेश सरकारको सक्रियता रहने गरी संयन्त्रहरू बनाएको उहाँको भनाइ छ।
ताजा जनादेश प्राप्त सरकारले सुशासन कायम गर्नमा सशक्त भएर काम गर्न सक्छ भन्ने तथ्यलाई भुल्न हुँदैन। निर्वाचन सम्पन्न गरी निर्वाचित सरकारलाई जिम्मेदारी हस्तान्तरण गर्ने मूल म्यान्डेटका साथ गठन भएको यस नागरिक सरकार मूलत सुशासन कायम गर्दै शान्ति सुरक्षाको प्रत्याभूति सहित तोकिएकै मितिमा स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने मूल ध्येयका साथ अघि बढिरहेको छ।
बैठकमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले भने शान्ति सुरक्षाको अवस्था अझै सुदृढ नभएकाले चुनावको नाममा अर्को मुठभेड र द्वन्द्वतर्फ अघि बढ्न नहुने बताउनुभयो। सरकार संयमित भएर निर्वाचन हुने वातावरण भए सबै पक्ष निर्वाचनमा होमिने उहाँको भनाइ छ।
उच्च बनाएर चुनावमा जाने कुरा गर्दैछौँ। कति सम्भव छ 60-65 दिनमा? म देख्दिनँ। यसले गर्दा चुनावको नाममा मुलुकलाई फेरि अर्को मुठभेडमा, अर्को द्वन्द्वमा हामीले भुल्यौँ भने त्यसले बिगार्छ। यसले गर्दा अलिकति यसमा चाहिँ थोरै सरकार संयमित बनेर चुनाव हुने परिस्थिति बनाउनुपर्छ। अपराधीहरूलाई जेलभित्र ल्याइसक्नु पर्यो, कानुनको दायरामा ल्याइनु पर्यो, हतियारहरू बरामद गर्नु पर्यो, ल एन्ड अर्डर मेन्टेन गर्न नदिने ती विभिन्न नामका, ती जुनसुकै नाममा हुने तिनीहरूलाई कानुनको दायरामा ल्याइनु पर्यो। अनि
मुख्यमन्त्री कार्कीले गैरदलीय सरकारलाई तटस्थ भएर निर्वाचन गराउन आग्रह गर्नुभयो। सुरक्षाकर्मीलाई उच्च मनोबल बनाउनका लागि आवश्यक साधन स्रोतले सम्पन्न बनाउन गृह मन्त्रालयलाई मुख्यमन्त्री कार्कीले ध्यानाकर्षण गराउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले त्रिभुवन विमानस्थलको सेवामा सुधार गर्न निर्देशन दिनुभएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको 27औं वार्षिकोत्सवका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री सिन्हाले त्रिभुवन विमानस्थलको संरचनात्मक सुधार देखिए पनि आम नागरिक र पर्यटकले गुणस्तरीय सेवा पाउन नसकेको भन्दै सेवामा सुधार गर्न निर्देशन दिनुभएको हो। विमानस्थलमा प्रवेश गरेदेखि बाहिरिँदासम्मको असहज परिस्थिति स्वयं आफैले भोगेको उहाँले बताउनुभयो। मन्त्री सिन्हाले आफू अन्तरिम सरकारको मन्त्री भएकाले धेरै समय नरहे पनि बाँकी रहेको समयमा सुधारका लागि निरन्तर प्रयास गर्ने उल्लेख गर्नुभयो। नेपालमा हवाई यात्रा विलासिता नभई जीवन पद्धति बन्न पुगेकाले यस क्षेत्रलाई नागरिक मैत्री बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो।
यसले नेपालमा नागरिक उड्डयन विलासिता होइन, राष्ट्रिय आवश्यकताको विषय बनेको यहाँहरूलाई जानकारी नै छ। पर्यटन नीति 2082 ले अद्वितीय पर्यटन गन्तव्य नेपाल दूरदृष्टि राखेको छ। दिगो आर्थिक विकास, रोजगारी सृजना, राष्ट्रिय समृद्धिको प्रमुख आधारस्तम्भको रूपमा पर्यटन क्षेत्रलाई परिभाषित गरेको छ। पर्यटनको पहिलो र अन्तिम अनुभूति विमानस्थल र हवाई सेवासँग जोडिएको हुन्छ। त्यसैले सुरक्षित र गुणस्तरीय हवाई सेवा तथा समयनिष्ठ र मर्यादित व्यवहार हाम्रा प्राथमिकता हुनु अपरिहार्य छ, जुन नेपालको पर्यटन छविको प्रवेशद्वार नै हो। दुःखको साथ मैले भन्नुपर्ने हुन्छ, यहाँनिर जति पनि हामीले उपलब्धिहरू चाहिँ प्राप्त गरेका छौँ।
मन्त्री सिन्हाले विमान दुर्घटनाको निष्पक्ष र प्राविधिक छानबिनका लागि स्थायी र अधिकार सम्पन्न स्वतन्त्र विमान दुर्घटना आयोग वा कुनै स्वतन्त्र निकायको स्थापना गर्ने विषयमा रणनीतिक सम्बोधन गर्न अति आवश्यक रहेको बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनको तयारीसँगै देशमा अन्यौलता बढेको हटेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले बुधबार काठमाडौँमा आयोजना गरेको शान्ति, स्थायित्व र समृद्धिका लागि सहकार्य विषयक सर्वपक्षीय राष्ट्रिय संवादमा प्रचण्डले जेनजी आन्दोलनपछि देखिएको अन्यौलता निर्वाचनको तयारीसँगै हटेर गएको बताउनु भएको हो। उहाँले धेरै अप्ठ्यारो र जटिलताका बीच निर्वाचन नै देशको निकास हो भनेर सरकारले गरेको दृढ प्रदर्शन प्रशंसनीय रहेको धारणा राख्नुभयो। अहिले सबै राजनैतिक दल र आम जनताले निर्वाचनको मानसिकता बनाएकोले कुनै अन्यौलता नरहेको उहाँको भनाइ छ। प्रचण्डले ताजा जनादेश मार्फतको संसदबाट जेनजीका मुद्दा लगायत संविधानका सीमा र कमीहरूलाई संशोधन मार्फत सुधार गर्नुपर्नेमा जोड दिनुभयो।
हामी सबैलाई पनि लागेको छ। म सम्माननीय प्रधानमन्त्रीज्यू र सरकारलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईहरूलाई निकै अप्ठ्यारो भएको महसुस हामीले गर्थ्यौँ, गरेका छौँ। धेरै खालका जटिलताहरू, चुनौतीहरू, समस्याहरू, अप्ठ्याराहरू झेल्दै निर्वाचन नै हो देशको निकास, सहज वातावरण बनाउने, अर्को होइन भनेर जो दृढता तपाईहरूले प्रदर्शन गर्नुभयो र अब सबै राजनीतिक दल र आम जनता पनि अब निर्वाचनको मानसिकतामा अगाडि बढ्ने वातावरण बनाउनु भयो। त्यसको लागि विशेष रूपले सरकार र त्यसको नेतृत्व धन्यवादको पात्र भएको मैले महसुस गर्दछु। र
त्यस्तै प्रचण्डले निजी क्षेत्रलाई संरक्षण, प्रोत्साहन र लगानीको वातावरण बनाउन नसके मुलुक विकास र समृद्धितर्फ अघि बढ्न नसक्ने बताउनुभयो। राजेन्द्र लिङदेन नेतृत्वको राप्रपा र कमल थापा नेतृत्वको राप्रपा नेपाल बीच एकता भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच दुई पार्टीबीच एकताको घोषणा गरिएको हो। कार्यक्रममा लिङदेन र थापाले एकीकरण सम्बन्धी 6 बुँदे आधारपत्रमा हस्ताक्षर गर्नुभएको थियो। एकीकरण सम्बन्धी आधारपत्रमा पूर्ण धार्मिक स्वतन्त्र सहितको सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य, राज संस्था सहितको लोकतन्त्र, सुदृढ स्थानीय स्वायत्त शासन, उदार अर्थतन्त्र र असंलग्न परराष्ट्र नीतिको सिद्धान्त मार्गदर्शन हुने उल्लेख छ।
त्यस्तै राप्रपाका अध्यक्ष लिङदेन पार्टीको अध्यक्ष रहने राप्रपाको एकता महाधिवेशनबाट केन्द्रीय समितिमा निर्वाचित भएपछि राप्रपा नेपाल रोजेकाहरूलाई सोही जिम्मेवारीमा फर्काइने उल्लेख छ। एकता घोषणा कार्यक्रममा राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले पार्टीका अग्रजहरू सँगै आएसँगै अब पार्टी थप बलियो हुने बताउनुभयो। उहाँले कमल थापा नहुँदाको राप्रपा सदैव अपूर्ण जस्तो लाग्ने गरेको भन्दै अब मनमा रहेको एक प्रकारको रिक्तता हटेर गएको उल्लेख गर्नुभयो। पार्टी एक्लैले नभई सबै मिलेर चलाउने भएकाले राप्रपा नेपालबाट आएका कुनै पनि सदस्यहरूले अन्यथा लिन नहुने उहाँको भनाइ छ। लिङदेनले सिद्धान्त र विचार स्पष्ट नभई केही नयाँ भनिने दलहरूले एकताका नाममा प्रधानमन्त्री पदको दलाली गरेको टिप्पणी गर्नुभयो। पुराना दलहरूलाई समेत जनताले विश्वास नगरेको अवस्थामा विचारमा स्पष्ट र विचलित पार्टी राप्रपा बाहेक अरू कोही नभएको उहाँको भनाइ छ।
केही रिक्तता जहिले महसुस गरिराख्ने भनेको त्यो कमल दाईको अनुपस्थिति थियो। कमल दाई नहुँदाको राप्रपा मेरो मनमा एकदम त्यो अपूर्ण जस्तो लाग्थ्यो। किनभने म उहाँले छोडेर जानुभयो, म पार्टीको अध्यक्ष, मैले रुएर हिँड्नु पनि नहुने, कमल दाई नभएर यो पार्टी भएन भन्न पनि मिलेन, उहाँ नभएर पनि चल्छ भन्नु पर्यो। अब चलायौँ पनि, तर मनमा एक प्रकारको रिक्तता र अभाव भइराखेको थियो। आज त्यो पूर्ण भएको छ। सबैजना खुसी हुनुहुन्छ, सबभन्दा बेसी म खुसी छु, सबभन्दा बेसी म खुसी छु। मैले यति मात्रै भन्छु, पार्टी कोही एक्लैले चलाउने होइन, हामी सबैले मिलेर चलाउने हो।
त्यस्तै राप्रपामा फर्कनुभएका नेता कमल थापाले दुई पार्टीबीच एकता भनिए पनि पुनर्मिलन जस्तै भएको बताउनुभयो। आफूले पनि रगत पसिना बगाएर बनाएको घर फर्किँदाको जस्तो अनुभूति आफूलाई भएको उहाँले बताउनुभयो। उहाँले पार्टीका मुद्दा स्थापित गर्न आन्दोलन बाहेकको अरू कुनै विकल्प नरहेको धारणा राख्नुभयो।
तर के गर्नु, तपाईहरू आपसमा विभाजित हुनुहुन्छ, हामीले हालेको भोट खेर जान्छ, मिलेर मात्रै आउनुहोस्। आम मानिसको यही भावना थियो। आज त्यो हामीले पुरा गरेका छौँ। मलाई आज घर फर्केको अनुभूति भइराखेको छ। आफूले पनि रगत पसिना बगाएर खडा गरेको घरमा फर्कँदाखेरि जुन किसिमको अनुभूति हुन्छ, अहिले मलाई त्यही भइरहेको छ।
दुई पार्टीबीच एकताको आधारपत्रमा 2078 मंसिरमा सम्पन्न एकता महाधिवेशन हुँदाका बखत कायम रहेका ओडा, गाउँ, नगर र जिल्ला तहका पदाधिकारी सदस्यहरूलाई तत्तत जिल्लामा सम्मानजनक ढंगबाट गर्दै लगिने सहमति भएको छ भने राप्रपा नेपालका संयोजित संगठनका पदाधिकारी र सदस्यहरूलाई राप्रपाको सम्बन्धित भातृ संगठनहरूमा सम्मानजनक ढंगले समायोजन गर्ने सहमति भएको छ। 4 वर्ष अघि भएको महाधिवेशनमा राप्रपाको अध्यक्ष पदमा लिङदेनसँग पराजित भएपछि थापाले पार्टी छाडेर राप्रपा नेपाल गठन गर्नुभएको थियो। मधेस प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले मन्त्री परिषदलाई पूर्णता दिनुभएको छ। बुधबार तेस्रो पटक मन्त्री परिषद विस्तार गर्दै मुख्यमन्त्री यादवले मन्त्री परिषदलाई पूर्णता दिनुभएको हो। मन्त्री परिषद विस्तारसँगै मधेस प्रदेश सरकार मुख्यमन्त्री सहित 12 सदस्यीय भएको छ। सरकार गठन भएको लगभग एक महिनापछि मुख्यमन्त्री यादवले 6 जना मन्त्रीलाई सामेल गर्दै मन्त्री परिषदलाई पूर्णता दिनुभएको हो।
नवनियुक्त मन्त्रीहरूलाई बुधबार प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। नयाँ मन्त्रीहरूमा मनिष सुमनले श्रम तथा यातायात, राजकुमार गुप्ताले भौतिक पूर्वाधार विकास, शंकर प्रसाद चौधरीले वन तथा वातावरण, श्याम प्रसाद पटेलले भूमि व्यवस्था कृषि तथा सहकारी, वसन्त कुशवाहाले खेलकुद तथा समाज कल्याण र फकिरा महतोले गृह संचार तथा कानून मन्त्रीको जिम्मेवारी पाउनु भएको छ। ईपीएस पास गरेकाहरूलाई प्राथमिकताका आधारमा कोरिया पठाउने प्रक्रिया सुरु गर्नुपर्ने माग राख्दै युवाहरूले ललितपुरको ग्वार्कोस्थित ईपीएस कोरिया शाखा अगाडि प्रदर्शन गरेका छन्। ईपीएस पास गरेर लामो समय पर्खाइमा रहेकाहरूको फाइल अनिवार्य रूपमा 10 पटकसम्म कम्पनीमा पठाउनु पर्ने र प्राथमिकताका आधारमा अन्य प्रक्रिया अघि बढाउन माग गर्दै युवाहरूले प्रदर्शन गरेका हुन्। रोस्टरमा भएका 95%लाई कोरिया पठाउने व्यवस्था गर्नुपर्ने, पीडितसँग संवाद गरेर समस्या समाधान गर्नुपर्ने लगायतका माग उनीहरूले राखेका छन्। एउटै व्यक्तिलाई बारम्बार अवसर दिने प्रणाली अन्त्य गरी पीडित केन्द्रित नीति लागू गर्न समेत उनीहरूले माग राखेका छन्। उनीहरूले आफ्ना मान्छेको फाइल 30 पटक भन्दा बढी कम्पनीमा पठाउँदा आफूहरूलाई भने नियतवश व्यवस्था गरेको गुनासो गरेका छन्।
यहीँ थन्केर बसिरहेछ। यो चाहिँ इपिएस कर्मचारी, एचआरडी कर्मचारी अनि यो ठुला ठाला इन्स्टिच्युटको कर्मचारी मिलेमत्तोमा चाहिँ यो काम भइरहेछ। हामी अगाडिको पासहरूको डकुमेन्ट अहिले यहाँ छ। हामीभन्दा पछि पुगेको मान्छेहरू कोरिया पुग्यो, 2 वर्ष भइसक्यो उहाँहरू, हाम्रो 2 वर्ष यहीँ खेर गइरहेको भएर चाहिँ हामी यो आन्दोलनमा सहभागी भएको छ।
दिने इपिएस प्रणाली अन्तर्गत कृषिमूलक क्षेत्र, उत्पादनमूलक क्षेत्र, त्यसै गरी अहिले 2023मा पानी जहाज निर्माण कम्पनी विविध विधामा विविध सेक्टरमा चाहिँ परीक्षा लिने, पासरहरूको सङ्ख्यामा वृद्धि भयो भन्ने कुरालाई चाहिँ इस्यु बनाएर अर्थात् त्यसलाई चाहिँ मुख्य विषयवस्तु बनाएर सम्पूर्ण प्रक्रियाहरू पुरा गरेका पासर साथीहरूलाई रोजगारको ग्यारेन्टी नगरी रोस्टर मिति अब समाप्त हुँदै गर्दा जुन इपिएसले एक किसिमको हामीप्रति अकर्मण्यता अर्थात् हामीप्रति एक किसिमको गैर जिम्मेवारी देखाएको छ।
साथै उनीहरूले ईपीएस प्रक्रिया ढिलाइ हुँदा पीडित परिवारले भोग्नु परेको क्षतिको जिम्मेवारी सरकारले लिनुपर्ने, रोस्टर मिति अनिवार्य गर्नुपर्ने समेत माग गरेका छन्। बुधबार राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाइएको छ। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीतिले भारतबाट स्वदेश फर्कनु भएको सम्झनामा मेलमिलाप दिवस मनाउने गरिन्छ। 2033 साल पुस 16 गते नेपाली कांग्रेसका संस्थापक नेता समेत रहनुभएका कोइरालाको नेतृत्वमा सर्वोच्च नेता गणेशमान सिंह, नेत्री शैलजा आचार्य, नेताहरू खुमबहादुर खड्का, रामबाबु प्रसाई, निलाम्बर पन्थी लगायत नेता तथा कार्यकर्ता राष्ट्रिय एकता तथा मेलमिलापको नीतिले झण्डै 8 वर्ष लामो निर्वासित जीवन त्याग गरी स्वदेश फर्कनु भएको थियो। भारत निर्वासनमा रहँदा सिक्किम भारतमा विलय भएको घटना नजिकबाट हेरिरहनुभएका बीपी कोइराला लगायतका नेताले राष्ट्रियता, एकता र मेलमिलापको नीतिमा जोड दिनुभएको थियो। 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रको शाही कुपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री कोइरालालाई झण्डै 3 महिना सिंहदरबारमा बन्दी बनाइएको थियो। त्यसै वर्ष फागुन 26 गते सुन्दरीजल बन्दी गृहमा स्थानान्तरण गरिएको थियो। 8 वर्षपछि 2025 सालमा उपचारका लागि बीपीलाई रिहा गरिएको थियो। रिहा भएपछि भारत पुग्नुभएका कोइरालाले पञ्चायती व्यवस्थाको विरुद्ध राजनीतिक क्रियाकलाप सुरु गर्नुभएको थियो। त्यसबेला भारतले सिक्किमलाई गाभेको, भारतबाट पाकिस्तान अलग्गिएको र एसियाका अन्य देशमा विखण्डन सुरु भएकोदेखि राष्ट्रियता कमजोर हुन नदिन राष्ट्रिय मेलमिलाप तथा एकताको नीतिले 49 वर्ष अघि आजैका दिन उहाँ लगायत नेता नेपाल फर्कनु भएको हो। नेपाल पर्यटन बोर्डले नेपाल आसियान पर्यटन वर्ष 2026 मनाउने औपचारिक घोषणा गरेको छ। आफ्नो 27औं स्थापना दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा बोर्डका कार्यकारी प्रमुख अधिकृत दीपक राज जोशीले आसियान मुलुकलाई नेपालका लागि उच्च सम्भावनायुक्त बजारका रूपमा प्रस्तुत गर्दै सन् 2026लाई लक्षित विशेष रणनीति सार्वजनिक गर्नुभएको हो।
हालसम्म 1,07,000 भन्दा बढी आसियान मुलुकका पर्यटक नेपाल भित्रिसकेको उहाँले बताउनुभयो। जोशीले सन् 2025मा 11,60,000 पर्यटक नेपाल भित्रिने अनुमान गरिएको जानकारी दिँदै यो संख्या गत वर्षको तुलनामा करिब 3% वृद्धि भएको बताउनुभयो। जेनजी आन्दोलन पछिको अवधिमा 8वटा मुख्य पर्यटकीय गन्तव्यबाट लाइभ प्रसारण मार्फत पर्यटन प्रवर्धन, 9 भाषामा यात्रा सूचना प्रकाशन, 69वटा पर्यटन पूर्वाधार विकास तथा पूर्वदेखि सुदूरपश्चिमसम्म 41वटा कार्यक्रम तथा विकास गतिविधि सञ्चालन गरिएको उहाँले जानकारी दिनुभयो। आगामी मार्गचित्र प्रस्तुत गर्दै जोशीले 2026 देखि 2035 रणनीतिक कार्ययोजना, सहभागितामूलक दृष्टिकोण, डिजिटल प्रेरित व्यावसायिकता, नवप्रवर्तनशील नीति र अभ्यासको समन्वय, स्थानीय र वैश्विक अनुभवको मिश्रण, अनुत्पादक कार्यक्रम हटाउने तथा उच्च मूल्य पर्यटनमा केन्द्रित हुने स्पष्ट पार्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार गरेको अभियोगमा राष्ट्रिय भूमि आयोग जिल्ला समिति कास्कीका तत्कालीन अध्यक्षसहित 6 जना विरुद्ध विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको छ। आयोगका अनुसार पोखरा महानगरपालिका 26मा रहेको सामुदायिक अमरज्योति आधारभूत विद्यालयको सार्वजनिक परिसरभित्रको कित्ता नम्बर 725 को 3300 रोपनी जग्गा गैर सुकुम्बासी व्यक्तिलाई सुकुम्बासी ठहर गरी दर्ता गराइएको पाइएको हो। यस कार्यमा पदको दुरुपयोग गरी गैर कानूनी लाभ लिने दिने उद्देश्यले निर्णय गरिएको अख्तियारको ठहर छ। अनुसन्धानका क्रममा प्रतिवादी भीमबहादुर विक सुकुम्बासीको परिभाषाभित्र नपर्ने व्यक्ति भएको, उनका परिवारका नाममा पहिल्यै जग्गा दर्ता रहेको तथ्य हुँदाहुँदै झुट्टा विवरणका आधारमा सुकुम्बासी प्रमाणित गरिएको आयोगले जनाएको छ। साथै विगतमा अधुरो रहेको निर्णय कार्यान्वयनको बहाना बनाई गैर कानूनी कागजातलाई आधार मानी उक्त जग्गाको दर्ता श्रेष्ठता र जग्गा धनी प्रमाण पूर्जा जारी गरिएको पाइएको छ। आयोगका अनुसार राष्ट्रिय भूमि आयोग जिल्ला समिति कास्कीका तत्कालीन अध्यक्ष गंगा प्रसाद पोखरेल, तत्कालीन सदस्य तथा मालपोत कार्यालय कास्की पोखराका तत्कालीन प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारी, तत्कालीन सदस्यहरू आश बहादुर गुरुङ, उमा कुमारी थापा, सोमबहादुर नेपाली र लाभग्राही भीमबहादुर विक समेतको संलग्नतामा नेपाल सरकार तथा सार्वजनिक संस्थालाई आर्थिक हानि पुर्याएको छ। यस प्रकरणमा अख्तियारले 1,40,25,000 रुपैयाँ बिगो कायम गर्दै भ्रष्टाचार निवारण ऐन 2059 को दफा 8 को 1 ज अनुसार कैद, बिगो बमोजिम जरिवाना र बिगो असुल उपरको सजाय माग दावी गरेको छ। खोटाङको हलेसी महादेवको मन्दिरबाट एक चिनिया नागरिक पक्राउ परेकी छिन्। हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थानको हलेसी मन्दिर क्षेत्रमा गैर कानूनी रूपमा बसोबास गर्दै आएकी जियायो जियाइन नामकी चिनिया महिला पक्राउ परेकी हुन्। इलाका प्रहरी कार्यालय हलेसीले अवैध रूपमा बसोबास गर्दै आएको गोप्य सूचनाको आधारमा चिनिया महिलालाई पक्राउ गरेको प्रहरी निरीक्षक आकाश उप्रेतीले बताउनु भएको छ। महिलालाई काठमाडौँ पठाइएको जिल्ला प्रहरी कार्यालयले बताएको छ। पक्राउ परेकी महिलाले आफू चीनको सेन्झेन ग्वाङडोङ प्रदेश नन्याङ रोड जिङसुई जिल्लावासी भएको बताएकी छिन्। नारायणघाट बुटवल सड़क विस्तार योजना अन्तर्गत नवलपरासीको दाउन्ने खण्डमा जोखिमलाई मध्यनजर गर्दै सावधानी अपनाउन आग्रह गरिएको छ। आयोजना कार्यालयले सूचना जारी गरी निर्माणाधीन सड़कमा पछिल्लो केही दिनदेखि शीतलहरका कारण सड़क सतह अत्यन्तै चिप्लो भएपछि यात्रा जोखिमपूर्ण बनेको हो। सड़क विभाग अन्तर्गतको आयोजना निर्देशनालय पश्चिम खण्डका अनुसार हाल उक्त क्षेत्रमा पक्की ढलान र कलभर्ट निर्माणको काम भइरहेको छ। निर्माण कार्य जारी रहेकै अवस्थामा मौसम प्रतिकूल बन्दा सड़कमा हिलो र चिप्लो बढेको हो। सड़क चिप्लो भएका कारण विशेष गरी मालवाहक ट्रक, बस र साना निजी सवारी साधनहरू उकालोमा चिप्लिने, हिलोमा अड्किने र बिग्रिने क्रम बढेको छ। यसले गर्दा दाउन्ने पहाडमा लामो समयसम्म सवारी जाम हुने र यात्रुहरूले शास्ति बेहोर्नु पर्ने अवस्था सिर्जना भएको छ। काठमाडौँमा दुर्घटना परेर 2 जनाको मृत्यु भएको छ।
बुढानीलकण्ठ नगरपालिका 7 गल्फू टार चोक स्थित सड़कमा चक्रपथबाट बुढानीलकण्ठतर्फ जाँदै गरेको बा प्र 02052 प 5402 नम्बरको मोटरसाइकल बुधबार दुर्घटना हुँदा चालक रामेछाप खाँडा देवी गाउँपालिका 3 का अवि श्रेष्ठको मृत्यु भएको हो। दुर्घटनामा घाइते उनको त्रिवी शिक्षण अस्पताल महाराजगंजमा उपचारका क्रममा मृत्यु भएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक अविनारायण काफ्लेले बताउनु भएको छ। यस्तै बुधबार नै काठमाडौँ महानगरपालिका 12 टेकु स्थित सड़कमा बागमती प्रदेश 01001 य 1743 नम्बरको इभी गाडी र बा 91 प 7564 नम्बरको मोटरसाइकल एक आपसमा ठोक्किएर भएको दुर्घटनामा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक काभ्रेको बेथानचोक गाउँपालिका 2 का 30 वर्षीय दीपक बजगाई रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते उहाँको राष्ट्रिय ट्रमा सेन्टरमा उपचारका क्रममा मृत्यु भएको हो। अब अर्थ समाचार। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रले निर्बाध रूपमा काम गर्न पाउने वातावरणको ग्यारेन्टी अझै पनि हुन नसकेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले बुधबार काठमाडौँमा आयोजना गरेका सर्वपक्षीय राष्ट्रिय संवादमा अध्यक्ष ढकालले समृद्धिका लागि निजी क्षेत्रको संरक्षणको विषय अझै पनि ओझेलमा परेको र निर्वाध रूपमा काम गर्न पाउने वातावरणको ग्यारेन्टी अझै पनि हुन नसकेको बताउनु भएको हो। गलत काम गर्नेहरूमाथि कारबाही नहुँदा दण्डहीनता मौलाउँदै जाने हो कि भन्ने आशंका बढ्नु स्वाभाविक भएको उहाँको भनाइ छ। उद्यमी र उद्यमशीलता विकासका लागि सहज नीतिगत व्यवस्था, निजी क्षेत्रको सम्मान, निर्वाध पेसा व्यवसाय गर्न पाउने सुनिश्चितता र सम्पत्तिको सुरक्षा महसुस नगर्दासम्म मुलुकमा लगानी नहुने उहाँले बताउनुभयो। उहाँले शिक्षा र स्वास्थ्य सर्वसुलभ बनाउन राजस्व बढ्नुपर्ने भन्दै राजस्व बढ्न निजी क्षेत्रले काम गर्न पाउने वातावरण र काम गर्न प्रोत्साहित गरिने नीति आवश्यक रहेको धारणा राख्नुभयो।
आवश्यक चाहिँ छ। पछिल्लो 1.5 वर्षदेखि सरकार करिब 1.5 खरब रुपियाँको घाटामा रहेको कुरा चाहिँ हामीले सुनिराखेको चाहिँ छौँ। बैङ्कहरू करिब 11 खरबभन्दा बढीको चाहिँ लिक्विडिटी लगानी यो गर्न नसकिरहेको चाहिँ अवस्था छ। लगानी गर्ने चाहिँ ठाउँ खोजिरहेको छ। निजी क्षेत्र रकम लिएर उद्यम गर्न चाहिराखेको छैन। त्यसैले राजस्वको रकमले सरकारी अपरेसनल चाहिँ हिसाबको तलब भत्ता पनि नपुग्ने अवस्था आएको चाहिँ छ।
बैंकहरू करिब 11 खर्ब रुपैयाँ लगानी गर्न तयार रहे पनि निजी क्षेत्र रकम लिएर उद्यम गर्न चाहने अवस्थामा नरहेको उहाँको भनाइ छ। उहाँले राजनीतिक स्थायित्वका लागि निर्वाचन गरी लोकतन्त्र संस्थागत गर्न नसके र निजी क्षेत्रलाई सुरक्षित र सम्मानित भई काम गर्न दिन नसके सफल हुन नसक्ने उल्लेख गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले संयुक्त राष्ट्र संघको कोषलाई दिँदै आएको सहयोग रकम भारी मात्रामा कटौती गरेको छ। राष्ट्रसंघलाई दिँदै आएको सहयोग रकम मध्ये 15 अर्ब डलर कटौती गरिएको घोषणा ट्रम्प प्रशासनले गरेको हो। अब अमेरिकाले राष्ट्रसंघलाई केवल 2 अर्ब डलर मात्रै सहयोग दिनेछ। अमेरिकी बजेट कटौतीले संयुक्त राष्ट्रसंघका सयौं कार्यक्रमहरू प्रभावित हुने भएका छन्। अमेरिकाले युएनलाई वार्षिक करिब 17 अर्ब डलर आर्थिक सहयोग गर्दै आएको थियो। त्यसमध्ये 10 अर्ब डलर स्वैच्छिक योगदानमा र बाँकी रकम सदस्यता शुल्कका रूपमा दिँदै आएको थियो। अमेरिकासँगै युरोपेली देशहरूले पनि राष्ट्रसंघीय कोषमा गर्ने सहयोग कटौती गर्न थालेका छन्। यसबाट मानवीय सहयोग र खास गरी भोकमरी जस्ता कार्यक्रमहरू नराम्रोसँग प्रभावित हुनेछन्। अमेरिकाले कोष रोक्ने भएपछि राष्ट्रसंघीय एजेन्सीहरूले कर्मचारी कटौती गर्नुपर्नेछ। अब खेल समाचार। नवौं एनबीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको महिलातर्फको खेलमा एभरेस्ट भलिबल क्लबले चुली युवा क्लबलाई पराजित गरेको छ। बुधबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेप कबड हलमा भएको खेलमा एभरेस्ट भलिबल क्लबले चुली युवा क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै सान्त्वना जित हासिल गरेको छ। सेमिफाइनल समीकरणबाट बाहिरिसकेको एभरेस्टले 25-14, 25-5, 25-11 ले चुलीलाई पराजित गरेको हो।
पराजित चुली युवा क्लब पनि सेमिफाइनल समीकरणबाट बाहिरिसकेको छ। त्यस्तै बुधबार नै भएको महिलातर्फको खेलमा पुलिस क्लबले मधेस प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। पुलिसले 25-3, 25-8 र 25-9 मधेसलाई पराजित गरेको हो। जितसँगै पुलिसले सेमिफाइनलमा आर्मी क्लबको भेट पक्का गरेको छ। समूह बीमा 100% नतिजा निकाल्दै पुलिस समूह विजेता बन्न सफल भयो। शुक्रबार हुने सेमिफाइनलमा पुलिस र आर्मी तथा एपीएफ र न्यू डायमन्ड स्पोर्ट्स क्लब बीच प्रतिस्पर्धा हुने भलिबल संघले जनाएको छ। आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।